यहाँ छुनाहरूको बाख्रा मल त थिएछ। Hello guys, welcome and welcome back to my new blog. फेरि पनि सबैजनालाई स्वागत गर्दै आज चाहिँ स्वाट्ट यस्तो मेसिन लिएर आइरहेको छु। मेसिनले फाँड्छ, मैले फाँड्नु पर्दैन। मेसिन चाहिँ मैले चलाउनु मात्रै पर्ने हुन्छ नि त। ल गरम पनि ठिकै छ, यतिको कुहिरो लागेर इस यता यहाँ फाँडिसक्यो यति चाहिँ। ल गाइस, आजको स्टार्ट ब्लग चाहिँ स्टार्ट भइसकेको छ भन्नु खोजेको नि त। ल हेर्दै गरौँ। अब यहाँदेखि उता अलिकति छ त्यो पराको, त्यहाँदेखि यहाँ मुनिपट्टि छ फेरि हो। ल ओके गाइस, हेर्दै गर्नु मेसिनले कस्तो काट्छ है त। ल ल गाइस, अघि फाँडे उता यता है, अन्त अहिले चाहिँ सकेर फ्रेस भएर फेरि अघि फाँडेको जग्गामा आइसकेको छु। यस यतिको चिल्लो बनाएको छ मेसिनले है। यो कान्ला यो भयो, अनि तल सकेर चाहिँ यहाँ मैले हिजो अलिअलि सकेको थिएन, त्यो पनि सकेँ है गाइस। अन्त यो पाखा चाहिँ हिजो सकेको। यहाँ चाहिँ मेसिन लगाएको झनै मऱ्यो मात्रै मेसिनले त, किनभने यहाँ चाहिँ ठुल्ठुलो रहेछ नि त रुखहरू, त्यही कारणले गर्दाखेरि इस आज चाहिँ यो दुईवटा कान्ला थियो फिनिस बनाएर चाहिँ। अब यहाँ कुन त हौ मल भेटिन्छ कि मल लाउनु पर्यो भनेको कस्तो हुने हौ गाइस, कति मरेछ हौ गाइस, मरेछ। यसो छ थोरै गरम गरम होइन हौ। आम्माम, यहाँ हेर्नु, यहाँ रातो के भएको यो, यहाँ मुनिको कान्ला पनि हो। यतिको छ है गाइस, यतिको। अब फेरि यसलाई फेरि एकताल फाड्नुपर्ने हुन्छ। अहिले जुन जुलाई अगस्ततिर ट्याप्पै फेरि त्यस्तै जङ्गल त है। एकतालको लागि चाहिँ मजाले फालिरहेको छु। लु अब के हुन्छ ए स्वाट्टै। ल गाइस, अहिले एकछिनमा भेटौँ, कता पुगिन्छ। ऊ तल मल भेट्नु गएको, ए भेट्नु अरे ल्याउनु छ कि छैन हौ। मल ल्याउनु आएको गाइस, मान्छे छैन रहेछ हौ, बाख्रा खोलेर गएछ। यहाँ तल बाङ्गा छुनाकोमा आएको थिएँ। आमा आरू, तर यो खाने बेला भएको छैन नि गाइस नि, सानो सानै छ। हेर्नुहोस् है यहाँ, आम्मामा सबै तर किरा परेर। अन्त बुङ्गुर ऐ ओ हेलो हेलो, यतापट्टि पनि रहेछ एउटा।
या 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 यता जा, यहाँ थुत्ना सेतो भएको रहेछ। यो चाहिँ आउँछ होला हौ क्यामेराको छेउमा। ल हेलो, यहाँ छुनाहरूको बाख्रा मल त थिएछ, तर कस्तो हौ, दिन्छ कि दिँदैन हो। यो चाहिँ लाउनु पर्ने हो नि त। त्यहाँ रहेछ फेरि बाख्राको अर्को। ल अब एकछिन पर्खिन्छु, छुना आउँछ कि आउँदैन होला। आयो भने चाहिँ लगिन्छ है। यो के हो, बाख्रा मल हो कि बल हो? इस, यो बाङ्गाहरूको घर। हाम्रो गाउँमा चाहिँ पातला छ हौ फेरि गाउँ एकदम त्यही हो, एउटा कहाँ एउटा कहाँ। यहाँनिर चटक्कै लाइन पनि गएर मरेछ, फ्यान तापौँ भनेको थियो, आल्छी लाग्यो है, खोइ छैन सल। यस्तै हुन्छ हौ यो गाउँमा चाहिँ। ल ल ल ल ल सुन एकछिन पर्ख्यौँ कस्तो के हुन्छ, नभए त छैन। मलसल मल त रहेछ नि, अब धनी बिना टिप्नु भएन है त गाइस होइन। ल एकछिनमा भेटौँ है त, यस्तै छ खबर। ल है गाइस, काम गरेर हत्तु भएर चाहिँ फेरि घरतिर फर्किँदैछु है त म चाहिँ। ए मेसिनहरू यहाँ कुममा बोकेर झोला तुम्बी यहाँ हो जाँदैछु। आज चाहिँ कम्प्लिट गरेँ र भोलि चाहिँ फेरि घर थिम्पू फर्किनु पर्ने हुन्छ नि त गाइस। त्यस्तो छ है त। छुट्टी 3 दिनको मात्रै थियो, अब आउनु जानुमा त एक दिन गइहाल्छ, 2 दिन गइहाल्छ। अन्त 2 दिन काम गरेँ है, टोटल 4 दिन। त्यही भएर आज चाहिँ कम्प्लिट गरेर फर्किनेछु। यो रातो यहाँ भएको छ नि मेरो जुन चाहिँ, यो चाहिँ साह्रो दुख्दैछ हौ, के भएको नि, एकदम बिस्तारै जाँदैछु, यो भारी बोकेर लोड छ यहाँ हो। त्यस्तै छ है गाइस। गाउँको हालखबरहरू ठिकै छ है। भोलि चाहिँ फर्किनु पर्ने छ नि त म दाजुसँग। तलसम्म चाहिँ फेरि गाडी आउँछ, त्यहाँसम्म चाहिँ लोड छ, फेरि भोलि बोकाइ एकदम खतरा खाले। र मेरो यो चाहिँ लास्ट डेको ब्लग हो गाउँमा, र फर्स्ट डेको मात्रै लगाइसकेको छु, सेकेन्ड डेको पनि जस्ट एडिट गरिसकेको छु, लगाइसकेको छैन किनभने नेट छैन गाउँमा गाइस, एकदमै बोरिङ। अब माथि पुगेर वाइफाईमा लगाइन्छ नि त होइन, वाइफाईमा पुगेर यस्तै छ है गाइस, त्यस्तो छ गाउँमा, नेट हुँदैन हो, पानी हुँदैन, त्यस्तो छ। म चाहिँ यहाँ बाटोमा जाँदैछु, बिस्तारै जाँदैछु, गल्यो साह्रो गल्यो, अब गएर भ्वाक्कै सुत्छु म चाहिँ गाइस, साह्रो गलेको छ। यो मेरो यहाँ रातो रातो परेको यो चाहिँ साह्रो पोल्दैछ हौ, यता उतापट्टि र यतापट्टि के भएर कुनि घामले जस्तो लाग्यो, त्यति घाम पनि लागेको थिएन कडा त है। ल गाइस, त्यही भन्दै आजको यो ब्लगबाट पनि तपाईँहरू सामु बिदा चाहन्छु है त। यो ब्लगलाई म यहीँ अन्तिम गर्छु है त गाइस। साह्रै गलेको छ, अब 3 दिनको ब्लग आउँछ सर र फर्स्ट डेको त अपलोड भइसकेको छ, सेकेन्ड एन्ड थर्डको चाहिँ आउनु बाँकी छ है गाइस। ल त्यो ब्लगमा के के भएको छ सबैजनाले हेरिदिनु है। र मेरो तर्साएर मऱ्यो गाइस, आम्मामा, यो कुम्बी भन्छ नि, कुम्बी दाना झऱ्यो नि, म त सातो पुत्लै गयो है गाइस। गाउँको हावा पनि खाइयो है गाइस, खाइयो खाइयो पनि यहाँ इस रातै भयो हो एकदमै। यो मेसिन चलाएर हो कि भन्नु कि के भन्नु भन्नु। आज चाहिँ फाइनल हेर्नुहोस् अनुहार, आम्मामामा, के भएको नि नारायण, झोला यहाँ कुममा यस्तो भई यस्तो भइसकेको छ। यता मेसिन यो सयर र आज चाहिँ मेरो फाइनल डे है। गाउँको ब्लग चाहिँ यही ब्लगमा अन्तिम हुन्छ र भोलि कसो हुन्छ, कसो पऱ्यो भने गर्छु, बनाउँछु है, कसो परेन भने बनाउँदिनँ, किनभने एकदम भारीहरू छ नि त भोलि बोक्नुपर्ने, त्यही कारणले गर्दाखेरि। ल बाटो चाहिँ बबल छ नि गाइस, बबल हेर्नुहोस् यहाँ। गाडी नभएर मात्रै नि त, गाडी छैन, गाडी किन्नुपर्छ होला होइन गाइस? सपोर्ट गर है, युट्युबको पैसाले गाडी किनिन्छ। अब एउटा गाडी त किन्नै पर्छ, बाइक किन्नुपर्छ, बाइक, गाडी नभए पनि होइन। सपोर्ट गर्नु पऱ्यो नि त गाइस, सब तपाईँहरूले सपोर्ट, साथ सपोर्ट भयो भने त अलिकति है सबै कुरो हुन्छ है। मिलना बातें करना बडा अच्छा लगता है भनेको जस्तै हेर्नुहोस् गाइस, यो क्या है, ये कुद्दैन त फेरि। गङ्गटा है, गङ्गटा गाइस, गङ्गटा खानुपर्छ नि यसलाई पनि भुटेर कडम कडम खानुपर्छ कि। भिटामिन हो गाइस यो, भिटामिन, भिटामिन, एकदम भिटामिन। ए यहाँ आइपुग्यो एउटा घर त छैन, बारी चाहिँ भेट्यो। यस्तो छ हौ हाम्रो गाउँमा चाहिँ, साह्रो घर बाकुलो छैन। अन्त घरमा आएर बस्नु पनि, गाउँमा आएर बस्नु पनि मजै छैन। अब त्यति नजिकमा हो भने चाहिँ अरे उही घर आयो आइ मजा हुन्छ नि त। छैन हौ गाइस, बोरिङ बोरिङ, लास्टै बोरिङ हो। आज चाहिँ म स्पिड हिँड्दिनँ नि त, मेरो हिँडाइ यस्तै हो, बिस्तारै हिँडिन्छ। ल गाइस, यस्तै छ है गाउँको हालखबर। सबैजनालाई एउटा भिडियो मार्फत तपाईँहरूलाई देखाउँदैछु मेरो गाउँको हालखबर है गाइस। त्यही भन्दै अलिअलि जोक पनि लाएँ, मजाक पनि गरेँ। यस्तै छ, अब के गर्नु, पहिलादेखि नै यस्तै भएर आएको है। त्यही भन्दै म चाहिँ पुग्नु आँटेको जस्तो लाग्यो, होइन रहेछ। आजको ब्लगदेखि पनि बिदा चाहन्छु, बाई बाई है, र टेक केयर है। अर्को ब्लगमा फेरि भेटौँला है। आजको लागि चाहिँ बाई बाई सबैजनालाई, बाई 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 बाई।